त्यसमा चाहिँ
पारूहाङ बन्नुपर्छ भन्ने कुरामा विमति छैन, तर जसरी 14 करोड जति पैसा खर्च भएको छ नि नम्बरी र ओइलानीलाई गरेर 10 करोडको चाहिँ नम्बरीलाई भनेको छ र ओइलानीलाई सेटलमेन्ट व्यवस्थापन गरेको भन्नेको कुरा छ। त्यसको चाहिँ पारदर्शिताको कुरा धेरै उठिरहेको छ क्या सर अहिले। तपाईँहरू मौन हुनुहुन्छ फेरि यसमा चाहिँ?
मौन होइन, त्यहाँ भएका गतिविधिहरू यदि भ्रष्टाचार खालको छ, भ्रष्टाचार देख्यो भने कारवाही गर्नु भनेपछि त अरू त केही पनि भएन।
सर तपाईँलाई 10देखि जो 14 करोडको बिचमा जो खरिद भएको छ नि व्यवस्थापन भनौँ न ओइलानी सहित गरेर, त्यो अलिकति क्युआरको पैसा साह्रै महँगो रहेछ भन्दैछ नि सर, अलिकति महँगो जस्तो लागेन हजुरलाई चाहिँ?
त्यस्तै त्यस्तै होला, के के भयो होला त्यो चाहिँ अब त्यस्तोहरू चाहिँ अब थाहा हुँदैन।
अलिक महँगो चाहिँ भएको छ सर।
होइन, अब महँगो कुरा चाहिँ उसको सामान हो कि उसको सामान हो, अब किन्नेले किन्छ, बेच्नेले बेच्छ होइन, त्यो चाहिँ त्यो हो। यदि यो सरकारवालालाई पत्ता लगाउनु पर्यो, यो कानुन विपरीत छ भने कारवाही गर्नु पर्नु पायो,
तर तपाईँहरूबाट अपेक्षा चाहिँ के रहेको छ, त्यो मालपोतबाट निस्किने कुरा पनि छँदैछ कि?
त्यो त निस्किन्छ।
मेन चाहिँ तपाईँहरू चाहिँ अब सोसल मिडियाबाटै अहिलेको सरकार पनि बनेको, अल्गोरिदमबाट बालेन सरकार बने, हर्क साम्पाङ पनि सोसल मिडियाबाटै जन्मेको हुनाले त्यो रसिद छ नि मालपोतको किनेको, अनि थैलीहरू हुन्छ नि, राजीनामा पत्रहरू भन्छ नि, त्यो चाहिँ सोसल मिडियाबाटै सार्वजनिक गर्दै हुन्थ्यो नि सुम्निमा पारूहाङको भन्ने प्रश्न चाहिँ उठिरहेको छ कि सर।
त्यो गरौँला नि त, अब कुरा आयो होइन, कुरा राखौँला होइन, अब यहीँ पनि हाम्रो जाई पनि हुनुहुन्छ, हामी कुरा राखौँला।
सुम्निमा पारूहाङ प्रतिष्ठानको हिसाब देखाउनु भयो नि, त्यो तपाईँहरूले मालपोतको रसिद चाहिँ अहिलेसम्म सार्वजनिक गर्नु भएको छैन। एउटा मिडियामा चाहिँ के आयो भने 7-8 करोडको अन्तर देखाएको छ कि, त्यसमा तपाईँहरू मौन बस्नु भएको छ। माननीय हर्क साम्पाङ आफै अध्यक्ष हुनुहुन्छ प्रतिष्ठानको, त्यो रसिद सार्वजनिक तपाईँहरू त हरेक कुरामा पारदर्शी हो नि त, ऐना जस्तै छर्लङ्ग भन्नुहुन्छ, त्यो हिसाब सार्वजनिक कहिले गर्नुहुन्छ, रसिद कहिले सार्वजनिक गर्नुहुन्छ?
ए त्यो चाहिँ राजेन्द्र राईलाई सोध्नुपर्छ।
तपाईँलाई विश्वास छ त्यो जग्गा चाहिँ 18 लाखदेखि 2 करोडसम्म जो खरिद गरेको भनेको छ नि, तपाईँ केन्द्रीय सदस्य भएको कारणले तपाईँले पनि त्यसको जिम्मेवारी त लिनु पर्यो होला नि।
अब जिम्मेवारी त अब पार्टीमा परेको कुरा त लिइन्छ कि, म पनि त्यो संसदीय पार्टीको केही अङ्ग भएकोले गर्दाखेरि प्रमाण पुष्टि भयो भने चाहिँ थपक्क जेल लाने खानेहरूलाई, एकदम यो चाहिँ थपक्कै जेल लाने, पुष्टि गर्नु पर्यो, थपक्कै जो नाम आओस् त्यहाँ, हर्क साम्पाङको नाम आओस् कि चन्द्र सोताङ आओस् कि अशोक अविरल आओस् कि होइन, सत्य घलेको आओस् कि को को छ खाने छ भने चाहिँ थपक्कै लाने, त्यसको बारेमा म अगाडि बोल्छु। यो मैले वचन दिएँ। थाहा छ होला मेरो व्यवहार पनि तपाईँहरूलाई, पहिला पनि म बोलेकै हो क्या अरे, 1 करोड दिने हो होइन, दिए त्यो सत असत्यलाई त म त भनेको भन्ने हो, चोरलाई चोरै भन्ने हो, कुरा त्यसो छ। त्यो जग्गाको बारेमा कसैले भ्रष्टाचार गरेको पुष्टि गर्यो भने मैले भने हर्क साम्पाङ नै हो भने पनि मलाई यहाँनिर बोलाउनु म तयार छु।
तपाईँहरूले मालपोतको रसिद चाहिँ सार्वजनिक गर्नुहुन्न छ, कतिमा खरिद बिक्री भएको?
यस्तो के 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 त्यो सबै चाहिँ तपाईँहरूले खोजी गर्नुपर्छ मालपोत कार्यालयमा, ठ्याक्क ल्याएर चाहिँ पुष्टि गर्ने, के टाइम ठोकिहाल्ने, जेल पठाइहाल्ने।
थैली हुन्छ, बैना हुन्छ नि त्यहाँ, तपाईँहरू आफै चाहिँ सार्वजनिक गर्नुहुन्न? पारदर्शी पार्टी हो नि त तपाईँहरू।
त्यो त यस्तो हुन्छ, अब आयो यसो हुन्छ। अब 2 गते हाम्रो अब सुम्निमा पारूहाङको मान्यज्यूको भनाइअनुसार चाहिँ अब 2 गते हामी अब सुरु मूर्तिको अहिले नै किन्ने कुरा भएन होइन, उनीहरूको संरचनालाई चाहिँ अब व्यवस्थापन गर्दाखेरि होइन, अब त्यो के के हो त होइन, मानवता समाजको के होला त त्यहाँनिर अलिकति होइन, व्यवहारको पाटाहरूमा के के हुनसक्छ त्यो त सरकारले पनि बुझ्छ जस्तो लाग्छ, कानुनले पनि बुझ्छ होला होइन, हुन्छ नि त। अब के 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 के
स्थानीय सरकारसँग चाहिँ कोअर्डिनेसन गरेर त्यो गरेको भए राम्रो हुन्थ्यो सर, सहज हुन्थ्यो नि त।
त्यो त अब स्थानीय सरकार भन्नाले अहिलेको
त्यो गरिएको रहेन स्थानीय धरान उपमहानगरलाई नि त्यो सेटल गर्दा चाहिँ त सरकारको त अनुमति त लिनुपर्छ होला नि सर।
धरान उपमहानगर त्यो त अब सुरु भइसकेको छ। अब त्यो आय विभाग
होइन सेटलमेन्ट जस्तो ओइलानी जग्गालाई खरिद गर्न त मिलेन, तर व्यवस्थापन गर्नलाई पनि त सरकारको त त्यो सहभागिता देखिएको छैन नि सर, स्थानीय सरकारको सहभागिता देखिएन नि सर त्यहाँ, प्रतिष्ठान मात्रै लागेको देखियो क्या।
ए होइन, यस्तो छ त्यो होइन, त्यो विषय चाहिँ अब राजेन्द्र सरलाई सबै सोध्नुपर्छ, मलाई त्यो भित्र सबै कुरा मलाई थाहा हुँदैन, भएको कुरा गर्नुपर्छ
होइन तपाईँले पनि त यो कुराहरू त उठाउनु पर्यो होला नि पार्टीभित्र,
होइन। उठाउनु पर्छ भन्दा पनि मिटिङ हुँदाखेरि त विषयगत रूपमा त हामी जान्छौँ भने, तर यो विषयमा स्थानीय सरकारलाई जानकारी छ, उहाँहरूलाई सम्पूर्ण कुरा छ भने चाहिँ मलाई चाहिँ अब त्यो चाहिँ छ।
उठाउनुहुन्छ होइन, लिखित छैन। जस्तो पहिला सुम्निमा पारूहाङ चाहिँ नगरले नै बनाउने भनेर एउटा कागज रहेछ, पछि चाहिँ छुट्टै प्रतिष्ठान खोलेर बनाइएको रहेछ होइन सर?
त्यो त अब मान्यज्यू मेयर हुँदाखेरि नै त्यो अब मिलाएको कुरा हुन्। अब अहिले आएर भन्नु अब के भन्ने, त्यो त भएन, त्यो अब अगाडि बढिसकेको कुरा हो, बढ्दैछ। हजुर नमस्कार। यो वार्ड नम्बर 8 मा जुन यो देखिरहेछौँ, यो पहिला त सानो थियो है, सानो थियो। यो हुनुमा चाहिँ खासमा चाहिँ स्थानीय सरकारको लापरवाही पनि हो भन्छु एउटा होइन, स्थानीय सरकारले ध्यान नदिएको हो पनि भन्न चाहन्छु। र अर्को कुरा के हो भने सरकारमुखी भएर पनि हो, फेरि जनताहरू पनि आफै पनि। अब अहिले त भर्खरै चाहिँ तपाईँको अलिकति यो चाहिँ मिडियामा पनि अलिकति तातिनु थाल्यो है। त्यसो भएको कारणदाखेरि अब अहिले जुन यो यत्रो चाहिँ नि अब होम पाइपहरू ल्याएको छौँ, काम केही भएकै छैन होइन। अब हर्क सम्पाङको पालोमा पनि काम चाहिँ गर्नु खोजेको पनि हो, नखोजेको छैन र केही सुरुवात पनि भएको त फेरि बगाएर लगिहालेछ होइन। गर्नु चाहिँ गरे हो, तर अब पूर्ण नभएको। एक त फेरि तपाईँको कार्यपालिकामा पनि बैठक बस्नै पर्यो, त्यहाँ कुरा मिलाउनै पर्यो यहाँ यो। अनि फेरि यो चाहिँ नि के हुन्छ भन्दाखेरि जेमा पनि राजनीति धरानमा अहिले जे कुरा पनि राजनीतिकरण बनाइहाल्ने, यसले गर्दाखेरि अहिले काम गर्नलाई अलिक सहज वातावरण चाहिँ छैन भन्न चाहन्छु। तर म सम्बन्धित निकायलाई अहिले पनि उहाँ इन्जिनियर साहबलाई एकदमै चाहिँ भनेको छु, एउटा सरकारवालाको तर्फबाट र जनताको तर्फबाट चाहिँ भनेका छौँ, यो चाँडोभन्दा चाँडो यो जुन यो परिस्थिति छ यो छिटो चाहिँ नि यो कार्यहरू हुनु पर्यो। होइन भने अहिलेसम्मको जतिजना होइन 36 जना चाहिँ यहाँनिर एक्सिडेन्ट भइसक्यो भन्ने कुराहरू आएको छ र हामी हेर्न पनि पुगेका छौँ। कोही सिकिस्त छ, कोही चाहिँ गाह्रो भइसकेको छ, कोही चाहिँ एकदम चाहिँ नि त्यस्तो प्रकारको भएको छ। यदि भएन भने हामी सबै त्यो भएको जुन अहिले घटेको घटनाहरूको जुन यहाँ भएको छ, एक्सिडेन्ट भएको के के भएको सबै कुरो हामी उनीहरूलाई फेरि ठोक्नेवाला छौँ। त्यस कारणले उहाँहरू अहिले भर्खरै मेरो अब इन्जिनियरसँग कुरा भयो, त्यहाँको जुन उनीहरूको सम्बन्धित निकाय मान्छेसँग कुरा भयो हाम्रो, र उहाँले अब तत्काल हामी चाहिँ नि अब यसलाई हामी व्यवस्थित गर्छौँ, हामी अगाडि बढ्छौँ भनेर उहाँले पनि मजाले विनम्रतापूर्वक बोल्नु भएको छ। र त्यो बोर्ड राखेको ढङ्ग पनि त्यो केही नदेखिने है, ठोकेर मान्छे मरिसकेपछि मात्र त्यो बोर्ड त देखिने रहेछ। त्यस कारणले यो अलिकति कति लापरवाही ढङ्गले क्या यो चाहिँ वास्तै नभएको है। हुन त अब यस्तो छ, अब अलिकति अब सरकारलाई पनि दोष्नुपर्छ, जनतालाई पनि दोष्नुपर्छ भन्न चाहन्छु। तर अब यो बन्छ, छिटै हुन्छ भन्ने कुराहरू म यहाँहरू राख्न चाहन्छु। यदि भएन भने हामी अगाडि ठोक्नतिर हामी जान्छौँ भन्ने कुराहरू यहाँ राख्न चाहन्छु।
अनि माननीय हर्क साम्पाङज्यू मेयर हुँदाखेरि पनि यहाँ चाहिँ केही न केही म गर्छु भन्नुभएको र मलाई माननीयमा जिताउनुहोस्, म यसको विशेष इनिसिएसन, यसको पहल गर्छु भनेको भनेर यहाँको जनताहरूले, स्थानीयहरूले पनि भनिराख्नु भएको छ। त्यो कुरामा चाहिँ उहाँले इनिसिएसन अलिक लिन नसक्नु भएको हो।
यस्तो छ, हर्क साम्पाङज्यूको बारेमा चाहिँ पहिलो उहाँको इन्टेन्सन चाहिँ पानीको विषय थियो, मुद्दा पानी थियो, त्यसपछि बिपी थियो। तत्पश्चात उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने हामीलाई, अब म त्यतिखेर फाल्टै थिएँ तर अभियानमा चाहिँ थिएँ म, उहाँले के भन्नुहुन्थ्यो भने एउटा सब्जेक्ट पुरा गरौँ, त्यसपछि दोस्रो गरौँ, एकैचोटि गर्दाखेरि गर्न सकिन्न, त्यो चाहिँ गाडागुडुङ हुन्छ, काम गर्न सकिन्न। त्यस कारणले पहिला मेरो इन्टेन्सन, मेरो पहिलो एजेन्डा चाहिँ पानी र कोका 1 2 लगायत अरू ल्याउँदाखेरि त्यसपछि सम्पार्क बनाउँदाखेरि टाइम त्यहाँ लागिगयो। त्यसपछि यहाँ पनि उहाँले निरीक्षण कतिपल्ट आउनुभयो गर्छु र उहाँले केही कुराहरू यसो चाहिँ टेम्पोरेरी पनि भएको, फेरि बर्खाले लगिहाल्यो क्या, अलिअलि केही त भएको पनि थियो यहाँनिर, फेरि लगिहाल्यो क्या खोलाले, केही भएको थियो यहाँनिर टेम्पोरेरी, किनभने पहिला सानै थियो, फेरि त्यतिखेर पनि सानो अलिक सानै थियो, पछि अब यो बर्खाको त्यसले फेरि यत्रो ठुलो बनायो, त्यो भएको हो। र अब उहाँको कार्यकाल 3.5 वर्षमा बढी जस्तो उहाँले चाहिँ पानीको एजेन्डामा नै थियो, पानी खुवाउँछु भनेको थियो, त्यस कारणले त्यतातिर बढी उहाँ ध्यान केन्द्रित हुनुभयो। यहाँ अलिकति उहाँले समय दिन नपाउँदै उहाँ फेरि अब राष्ट्रिय राजनीतिमा उहाँ लाग्नु भएको कुरा हो।
यसमा उहाँले बनाउनु पर्छ भन्ने चाहिँ होइन यो, किनभने सङ्घले गर्ने होइन, स्थानीय सरकारले गर्ने होइन, सङ्घले गर्ने हो होइन,
प्रदेशले पनि सक्छ, प्रदेशले पनि सक्छ त्यो,
विशेष गरेर सङ्घले नै गर्ने भन्ने कुरो छ।
होइन प्रदेशले पनि गर्छ होइन,
हजुर, तर उहाँले पहल माननीय भएपछि पहल चाहिँ के कति गर्नुभयो भन्ने कुरा आयो कि
होइन त्यो कुरामा चाहिँ अगाडि बढाउनु भएको हो, सत्य कुरा बोल्नुपर्छ। तर उहाँ बढी जस्तो चाहिँ डेलिकेट चाहिँ के डेलिकेट केमा बढी भन्छ पानीमा हुनुभयो, त्यो पानीमा नै बढी।
होइन, अहिले माननीय भइसकेपछि चाहिँ यो विषयमा पहल के गर्नुभयो त यो 3 ढङ्गे पुल बनाउनलाई बोल्नु भएको छ?
ए यो बारेमा त बोल्नु भएको छ। अहिले हामी पनि भन्छौँ अब अहिले हामी त्यतिकै आएको पनि होइन, अब यो काम बन्छ है फेरि बन्नु चाहिँ, अब हामी यति बोल्यौँ अब बन्छ, यदि बन्यो भने हामी फेरि अब चाहिँ अब विकल्पमा गइहाल्छौँ। यो मजाक होइन नि, सङ्घीय सरकारको बजेट पनि ल्याउनुपर्छ होइन, प्रदेशको ल्याउनु, स्थानीय सबै मिलेर। यो त सानो दुलो सानो थियो त यत्रो ठुलो बनायो, किनभने हाम्रो नेताहरूको अनेकताले गर्दाखेरि त्यस्तो भएको है।
अब यहाँहरू त श्रमदान गर्ने व्यक्ति हुनुहुन्छ, श्रम अभियान चलाउने व्यक्तिहरू हुनुहुन्छ, श्रमदानबाट बनाउने योजना छ कि छैन यहाँ?
यस्तो छ। अब हाम्रो चाहिँ अब 10 लाख सरकारले दियो भने, बजेट दियो भने हामी तकरिबन 20 लाखको चाहिँ काम गर्छौँ, श्रमबाट गर्छौँ, डबल गर्छौँ क्या हामी, त्यो हिसाबले हामी अगाडि बढेछौँ।
भन्नाले श्रमदानबाटै गर्नुहुन्छ यो पनि?
यसको लागि हामीले अहिले त्यो मिलाउँदैछौँ होइन, त्यो कुराहरू छलफल भइरहेछ। भएन भने अब मान्यज्यूले अब निर्देशन दिनुपर्ने हुन्छ एउटा कुरा, यो अब मजाक होइन नि त।
भएन भने अब चाहिँ प्राविधिक कुराहरू सरकारले गर्छ, अब यो सबै सामग्रीहरू सरकारले भने हामी श्रमदान पनि सकिदिइहाल्छौँ, ठुलो कुरै भएन त्यस्तो।
पछि हट्नुहुन्न तपाईँ।
ए पछि हामी हट्दैनौँ। अब यति भएन गरेन भने चाहिँ अब ढुक्क रहनुलाई बन्छ, त्यो चाहिँ पक्का। बनेन भने फेरि हाम्रो मान्यज्यू थाहा होला जिद्दी कस्तो छ, हामी चाहिँ सँगै लागेर चाहिँ खोपडी चाहिँ भइहाल्छ, त्यस्तो छ, एकदम हुन्छ हाम्रो
अन्तमा चाहिँ सर एउटा प्रश्न गर्नु पर्यो। अब तपाईँ केन्द्रीय नेता पनि भएको कारणले, श्रमदाता भएको कारणले, माननीय हर्क साम्पाङज्यूले चाहिँ बारम्बार एउटा सोसल मिडियामा चाहिँ एउटा पोस्ट गरिराख्नु भएको छ, श्रमदान नगर्ने र श्रमदान गर्न नजानेलाई चाहिँ पार्टीबाट निष्कासन गरिनेछ भनिराख्नु भएको छ।
श्रम अगुवा।
खासमा तपाईँहरूको पार्टीमा त्यो खालको सिद्धान्तै हो तपाईँहरूको पार्टीको?
त्यो त सल्लाह भएकै हुन्छ नि हाम्रो केन्द्रमा, हाम्रो चाहिँ जुन अनि गफमा त गर्ने काम छैन नि।
श्रमदानमा नजानेलाई कारवाही हुन्छ।
यदि गफमा त गर्ने भए त म त अरू पार्टीमा पनि मेरो लागि त फाइदा थियो नि, फेरि यहाँ थिएन फाइदा, मलाई अर्कै पार्टीमा थियो क्या, मेरो आफ्नो लागि हेर्ने भने। यहाँ त श्रम सक्ने श्रम गर्नु पऱ्यो, हप्तामा एकचोटि आउनु पऱ्यो, 6 दिन पेटलाई एक दिन चाहिँ श्रम आउनै पऱ्यो। यदि श्रमको अगुवा बन्ने पद लिने अनि श्रमदान आएन भने त्यो त हामीले मान्यज्यूलाई 99% अधिकार दिएको छौँ, फ्याट्टै निकालिदिइहाल्ने, त्यो चाहिँ पक्का हो।
तपाईँहरूको विधानमा पनि सोसल मिडियाबाटै कारवाही गर्ने, हर्क साम्पाङज्यूले जे गर्यो त्यो हुने भन्ने नि रहेछ होइन?
त्यो त विधानमा नै पूर्ण अधिकार। यो चाहिँ फेरि महाधिवेशनसम्म चाहिँ अब यो चुपचाप बस्ने, को चाहिँ हल्ला गर्ने नै किन हाम्रो महाधिवेशन नभएको पार्टी हो, अब हाम्रो हुन्छ महाधिवेशनपछि चाहिँ हुनसक्ला। अब त्यतिखेर पार्टीको बेस दुनियाँ भइसक्छ नि त होइन, यो चाहिँ अब प्राविधिक कुराहरू भइसक्छ होला, के के होला कसो होला उसको ठाउँमा छ होइन। तर 10 वर्षसम्म चाहिँ कसैले हल्ला नगरे हुन्छ, मान्यज्यूले जे गर्छ गर्छ, विधानमै छ नि उहाँलाई पुरै
अहिले चाहिँ कहिलेकाहीँ चाहिँ के लाग्छ भने हर्क साम्पाङज्यूलाई उत्तर कोरिया जस्तो किम जोन जस्तो शासन गराउनमा तपाईँहरूको भूमिका छ भन्छ छ है?
छ।
किन तपाईँहरूले किम जोन बनाउन खोज्नुभयो उहाँलाई?
अब यस्तो छ नि, अब किम जोङ नबनाउँदा पनि भएन नि त, बनाउनै पर्छ। जबसम्म हर्क साम्पाङ किम जोङ जतिको कडा भएन भने ऊ पनि घुस खायो भन्ने शङ्का लागि त हाल्छ। हर्कसँग बोलेन, स्ट्याटस छोकेन भने नि हामी नै शङ्का गर्छौँ कि अब मेरो श्रम अगुवा अध्यक्षज्यूले त अब सुरु गर्यो कि भन्ने अंश के अरे शङ्का लाग्छ। त्यसैले उहाँ चाहिँ खतरा बोल्नु पर्यो, काम गरेको गरे गर्नु पर्यो। बोल जबसम्म हर्क साम्पाङ बोलेन हर्क साम्पाङ सकियो, कुरा यति हो।
जब बोल्नु छोड्यो भने घुस खायो भन्दा हुन्छ।
हर्क साम्पाङ चाहिँ सकियो बिक्यो भन्दा भयो,
सामको नबोलेको बासमा चाहिँ घुस खायो सक्यो।
कुरा त्यसो स्पष्ट है। म आजभन्दा कति वर्ष पहिला पनि बोलेको थिएँ हजुरको मिडियामा, हर्क साम्पाङ बोलेन भने हर्क साम्पाङ सकियो, यो चाहिँ पक्का हो।
सायद अब तामाङलाई होइन मिडियामा मिलाउनु
यो हाम्रो चाहिँ एडभाइस पनि हो, बोल्नुपर्छ। उहाँले अहिले फेरि आफ्नो लेभल बुक्का पनि बोल्नुपर्ने बोलिराख्नु भएको छ होइन। त्यो बोली अनुसारले अहिले 182ले पनि फलोअप गरिरहेको छ, सिकाउँदैछ हाम्रोले होइन, 7 सिटीले सिकाउँदैछ, 6 सिटीले।
स्थानीय तहमा तपाईँहरूको कतिवटा वडा जित्ने सम्भावना देख्नु भएको छ सर?
अब त्यो खालको चाहिँ मेरो के छ भने त्यो चाहिँ आकलन भन्दा पनि अब यो चाहिँ के भन्छ त्यो जोगीहरूले भन्छ नि आउने दिनको भविष्यवाणी गर्ने के भन्छ, त्यस्तो चाहिँ म परिनँ।
आकलन के छ? ज्योतिषी
15वटा वडा चाहिँ पक्का,
बढी
15वटा वडा चाहिँ पक्का, र मेयर पनि पक्का। ल मेयर पक्का कन्फर्म
मेयर त कन्फर्म जितिहाल्नुहुन्छ। धरानमा प्रतिपक्ष छ र छैन नि अहिले? सिङ्गलै हो माटो।
सघाउने रहेछ, पक्का हो। 15वटा वडा र मेयर पक्का, यो चाहिँ पक्का हो। अब मुख्यमन्त्रीको लागि पनि हामी अब भोमोकमा कुद्दैछौँ सबैतिर।
तपाईँले त्यसो भनिराख्दाखेरि फेरि मेयर उल्ट्यो भने नि
हजुर भने त त्यसो भए त तपाईँ प्रश्न गर्ने भएर मर्नुभयो भने नि त के गर्ने होइन, भने हुँदैन, राजनीतिमा भने हुँदैन, हुन्छ त्यस्तो।
हुन्छ।
धरानमा त प्रतिपक्ष नै छैन नि होइन सर? न माटो के अरे, न घन्टी छ, न एमाले छ, न काङ्ग्रेस छ, न माओवादी।
प्रतिपक्ष चाहिँ छैन, आरएसए चाहिँ छ,
त्यो चाहिँ भन्नु।
पक्का आरएसए चाहिँ छ होइन। हर्क साम्पाङले यदि 11 दलले नि साथ दिएको भए नि यो यस्तो खालको के के हेर्नुपर्ने थिएन क्या। यो चाहिँ हर्क साम्पाङ स्वतन्त्रबाट उठेकोले साथ नदिएकोले गर्दाखेरि एउटा उदाहरण चाहिँ यो पनि हो है, ढुक्क हुँदा हुन्छ। हर्क साम्पाङको हरेक कुराहरू पास गर्ने बेलामा कार्यपालिकाले साथ दिएको थियो, उसले एक्लै ठोके ठोके गरेको थियो बिचरा, साथ कहिले पनि दिएन क्या। तर उसले एक्लै गरेर नै पछि यतिको चाहिँ गरेको होइन भने 11 दलले चाहिँ नि तपाईँको त्यो बेलामा हर्क साम्पाङलाई साथ दिएको भए अहिले यो के के केही देख्नु पर्ने थिएन क्या, एकदम राम्रो हुन्थ्यो यो।
बारी बारी छ हौ।
जस्तै यहाँ त हामीले हेरिरहेको छौँ यो दृश्य एकदमै यहाँ चाहिँ एकदमै दुर्घटना पनि भइरहेको छ भन्ने कुरो गरिरहेको छ। जस्तै अब यो चाहिँ कहिलेसम्म चाहिँ अब बनिसक्छ होला?
अब यो अलिकति ठुलै काम भएको हुँदाखेरि
तपाईँले आज आइपुग्नुभयो, अब कहिलेसम्म चाहिँ?
होइन यसको लागि चाहिँ होइन, म
यो यस्तो छ, अब मिति डेट चाहिँ भन्न सकिँदैन, तर यो अब बन्छ, जसरी पनि बन्छ। अब यो छिट्टो ढिलोमा चाहिँ मेरो विचारमा 2-3 महिना चाहिँ हामीले हेर्नै पर्ने हुन्छ।
भनेपछि 2-3 महिनापछि हेर्न आउँदाखेरि यो पुल बनिसकेको देख्न।
2-3 महिना एक हप्ताभित्रमा यहाँ चाहिँ त्यहाँ सुरु भएन भने हाम्रो त खेल सुरु भइ त हाल्छ। 2-3 महिना चाहिँ त्यसपछि ए भन्ने चाहिँ त्यहाँदेखि लगभग सक्नलाई अब टाइम त लाग्छ।
अन्तिम प्रश्न सर तपाईँलाई, अहिले तपाईँहरूको जसरी अस्ति पत्रकार सम्मेलन गर्नुभयो, सुम्निमा पारूहाङ प्रतिष्ठानको हिसाब देखाउनु भयो नि, त्यो तपाईँहरूले मालपोतको रसिद चाहिँ अहिलेसम्म सार्वजनिक गर्नुभएको छैन। एउटा मिडियामा चाहिँ के आयो भने 7-8 करोडको अन्तर देखाएको छ कि, त्यसमा तपाईँहरू मौन बस्नु भएको छ। माननीय हर्क साम्पाङज्यू आफै अध्यक्ष हुनुहुन्छ प्रतिष्ठानको, त्यो रसिद सार्वजनिक, तपाईँहरू त हरेक कुरामा पारदर्शी हो नि त, ऐना जस्तै छर्लङ्ग भन्नुहुन्छ, त्यो हिसाब सार्वजनिक कहिले गर्नुहुन्छ, रसिद कहिले सार्वजनिक गर्नुहुन्छ?
ए त्यो चाहिँ राजेन्द्र राईलाई सोध्नुपर्छ।
तपाईँहरूले किन उहाँहरूलाई त भन्नुहुन्न, अरूलाई चाहिँ भनिराख्नुहुन्छ?
मेरो डिपार्ट परेन, मेरो डिपार्ट चाहिँ सङ्गठन विस्तार।
तपाईँलाई विश्वास छ त्यो जग्गा चाहिँ 18 लाखदेखि 2 करोडसम्म जो खरिद गरेको भनेको छ नि, तपाईँ केन्द्रीय सदस्य भएको कारणले तपाईँले पनि त्यसको जिम्मेवारी त लिनु पर्यो होला नि।
अब जिम्मेवारी त अब पार्टीमा परेको कुरा त लिइन्छ कि, तर त्यो विषय आफ्नो डिपार्ट भएकोले गर्दाखेरि आफ्नो जिम्मामा छ। हामी सङ्गठनको विषयमा हामी अगाडि बढेका छौँ र त्यो विषयमा चाहिँ राजेन्द्र राईलाई नै सबै कुरा सोध्नुपर्छ। तथापि म पनि त्यो संसदीय पार्टीको केही अङ्ग भएकोले गर्दाखेरि के समस्या भने यदि भ्रष्टाचार, यदि जसले यो प्रश्न उठाउँदैछ, जसले यो विषयमा जो जो चाहिँ एउटा प्रतिपक्षको रूपमा सरकारवालाले चाहिँ उठाएको कुराहरूको प्रमाण पुष्टि भयो भने चाहिँ थपक्कै जेल लाने खानेहरूलाई, एकदम यो चाहिँ थपक्कै जेल लाने, पुष्टि गर्नु पर्यो, थपक्कै जो नाम आओस् त्यहाँ, अर्का सम्पाको नाम आओस् कि चन्द्र सोताङ आओस्, अशोक अविरल आओस् कि होइन सत्य घलेको आओस् कि को को छ खाने छ भने चाहिँ थपक्कै लाने, त्यसको बारेमा म अगाडि बोल्छु। यो मैले वचन दिएँ। थाहा छ होला मेरो बेहोरा पनि तपाईँहरूलाई, पहिला पनि म बोलेकै हो क्या अरे, 1 करोड दिने हो होइन, दिए त्यो सत असत्यलाई त म त भनेको भने हो, चोरलाई चोरै भन्ने हो, कुरा त्यसो छ। त्यो जग्गाको बारेमा कसैले भ्रष्टाचार गरेको पुष्टि गर्यो भने मैले भने हर्क साम्पाङ नै हो भने पनि मलाई यहाँनिर बोलाउनु म तयार छु।
तपाईँहरूले मालपोतको रसिद चाहिँ सार्वजनिक गर्नुहुन्न छ, कतिमा खरिद बिक्री भएको?
यस्तो के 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 त्यो सबै चाहिँ तपाईँहरूले खोजी गर्नुपर्छ मालपोत कार्यालयमा, ठ्याक्क ल्याएर चाहिँ पुष्टि गर्ने, के टाइम ठोकिहाल्ने, जेल पठाइहाल्ने।
थैली हुन्छ, बैना हुन्छ नि त्यहाँ, तपाईँहरू आफै चाहिँ सार्वजनिक गर्नुहुन्न? पारदर्शी पार्टी हो नि त तपाईँहरू त,
त्यो त यस्तो हुन्छ, अब आय व्यय हुन्छ। अब 2 गते हाम्रो अब सुम्निमा पारूहाङको मान्यज्यूको भनाइअनुसार चाहिँ अब 2 गते हामी अब सुरु मूर्तिको सुरु गर्ने, त्यसपछि अब यो काम गर्ने त्यसमा
काम त सुरु गर्नुहुन्छ, ठिक छ कि होइन? त्यो सुम्निमा पारूहाङ बन्नुपर्छ भन्ने कुरामा विमति छैन, तर जसरी 14 करोड जति पैसा खर्च भएको छ नि नम्बरी र ओइलानीलाई गरेर, 10 करोडको चाहिँ नम्बरीलाई भनेको छ र ओइलानीलाई सेटलमेन्ट व्यवस्थापन गरेको भन्नेको कुरा छ, त्यसको चाहिँ पारदर्शिताको कुरा धेरै उठिरहेको छ क्या सर अहिले। तपाईँहरू मौन हुनुहुन्छ फेरि यसमा चाहिँ
मौन होइन, आफ्नो डिपार्ट परेन र त्यस्तो मौन बस्यो। तर त्यहाँ भएका गतिविधिहरू यदि भ्रष्टाचार खालको छ, भ्रष्टाचार देख्यो भने कारवाही गर्नु भनेपछि त अरू त केही पनि भएन।
होइन?
तर अर्को कुरा यस्तो छ, अब हजुरहरूले पनि बुझ्नुहुन्छ, अब सरकारवालाहरू पत्रकारहरूले बुझ्नुपर्ने कुराहरू पनि हुन्छ, बुझि पनि राख्नु भएको छ। एक त अब चाहिँ नि यो के अरे ओइलिने किन्ने कुरा भएन होइन, उनीहरूको संरचनालाई चाहिँ अब व्यवस्थापन गर्दाखेरि होइन, अब त्यो के के हो त होइन, मानवता समाजको के होला त त्यहाँनिर अलिकति होइन, व्यवहारको पाटाहरूमा के के हुनसक्छ त्यो त सरकारले पनि बुझ्छ जस्तो लाग्छ, कानुनले पनि बुझ्छ होला होइन, हुन्छ नि त। अब के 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 के
स्थानीय सरकारसँग चाहिँ कोअर्डिनेसन गरेर त्यो गरेको भए राम्रो हुन्थ्यो सर, सहज हुन्थ्यो नि त।
त्यो त अब स्थानीय सरकार भन्नाले अहिलेको
त्यो गरिएको रहेनछ स्थानीय धरान उपमहानगरलाई नि त्यो सेटल गर्दा चाहिँ त सरकारको त अनुमति त लिनुपर्छ होला नि सर।
धरान उपमहानगर त्यो त अब सुरु भइसकेको छ। अब त्यो आय विभाग
होइन, सेटलमेन्ट जस्तो ओइलानी जग्गालाई खरिद गर्न त मिलेन, तर व्यवस्थापन गर्नलाई पनि त सरकारको त त्यो सहभागिता देखिएको छैन नि सर, स्थानीय सरकारको सहभागिता देखिएन नि सर त्यहाँ, प्रतिष्ठान मात्रै लागेको देखियो क्या।
ए होइन, यस्तो छ त्यो होइन, त्यो विषय चाहिँ अब राजेन्द्र सरलाई सबै सोध्नुपर्छ, मलाई त्यो भित्र सबै कुरा मलाई थाहा हुँदैन, भएको कुरा गर्नुपर्छ
होइन, तपाईँले पनि त यो कुराहरू त उठाउनु पर्यो होला नि पार्टीभित्र,
होइन। उठाउनु पर्छ भन्दा पनि मिटिङ हुँदाखेरि त विषयगत रूपमा त हामी जान्छौँ भने, तर यो विषयमा स्थानीय सरकारलाई जानकारी छ, उहाँहरूलाई सम्पूर्ण कुरा छ भने चाहिँ मलाई चाहिँ अब त्यो चाहिँ छ।
उठाउनुहुन्छ होइन? लिखित छैन। जस्तो पहिला सुम्निमा पारूहाङ चाहिँ नगरले नै बनाउने भनेर एउटा कागज रहेछ, पछि चाहिँ छुट्टै प्रतिष्ठान खोलेर बनाइएको रहेछ होइन सर?
त्यो त अब मान्यज्यू मेयर हुँदाखेरि नै त्यो अब मिलाएको कुरा हुन्। अब अहिले आएर भन्नु अब के भन्ने, त्यो त भएन, त्यो अब अगाडि बढिसकेको कुरा हो, बढ्दैछ। जे होस् जति पनि मनमुटु जो सहयोग गर्ने मनमुटु र सरकारहरूको चित्त बुझाएर सबै नेपाली जनतालाई चित्त बुझाएर नै त्यो चाहिँ प्रतिमा बन्छ र धरानको चिन्डे डाँडा चाहिँ यो संसारभरिकै पर्यटकको एउटा क्षेत्र चाहिँ बन्छ।
सर, तपाईँलाई 10 देखि जो 14 करोडको बिचमा जो खरिद भएको छ नि, व्यवस्थापन भनौँ न ओइलानी सही गरेर, त्यो अलिकति क्युआरको पैसा साह्रै महँगो रहेछ भन्दैछ नि सर, अलिकति महँगो जस्तो लाग्यो लागेन हजुरलाई चाहिँ?
त्यो त अब उक्साउनेले उक्साइदियो कि, त्यो आरिसहरू हुन्छ नि त हाम्रो त आफ्नै नि, आफ्नैले आरिस गर्छ। अब तपाईँले नै सोधिदिनुहोस् न, अरे 10 लाखमा दिएको जा त्यो त 50 लाखमा जान्छ भनेर ए हो र भनेपछि त अब त्यस्तै त्यस्तै होला, अब के के भयो होला त्यो चाहिँ। अब त्यस्तोहरू चाहिँ अब होइन, अब महँगो कुरा चाहिँ उसको सामान हो कि उसको सामान हो।
अलिक महँगो चाहिँ भएको छ सर।
अब किन्नेले किन्छ, बेच्नेले बेच्छ होइन, त्यो चाहिँ त्यो हो। यदि यो सरकारवालालाई पत्ता लगाउनु पर्यो, यो कानुन विपरीत छ भने कारवाही गर्नु पर्नु पायो,
तर तपाईँहरूबाट अपेक्षा चाहिँ के रहेको छ, त्यो मालपोतबाट निस्किने कुरा पनि छँदैछ कि मेन चाहिँ तपाईँहरू चाहिँ अब सोसल मिडियाबाटै अहिलेको सरकार पनि बनेको, अल्गोरिदमबाट बालेन सरकार बने, हर्क साम्पाङ पनि सोसल मिडियाबाटै जन्मेको हुनाले त्यो रसिद छ नि मालपोतको किनेको, अनि थैलीहरू हुन्छ नि, राजीनामा पत्रहरू भन्छ नि, त्यो चाहिँ सोसल मिडियाबाटै सार्वजनिक गर्दै हुन्थ्यो नि सुम्निमा पारूहाङको भन्ने प्रश्न चाहिँ उठिरहेको छ कि सर।
त्यो त निस्किन्छ। त्यो गरौँला नि त, अब कुरा आयो होइन, कुरा राखौँला होइन। अब यहीँ पनि हाम्रो दाइ पनि हुनुहुन्छ, हामी कुरा राखौँला, त्यो हाम्रो राजेन्द्र चाहिँ सरले गर्नुहुन्छ त्यो के अब।
राजेन्द्र सरको कुरा आइहाल्यो सर होइन, अन्तिम गरेँ अब चाहिँ।
हजुर
जसरी सर यो चिन्डेको कुरा अहिले चिन्डेको कुरा र चिन्डोको कुरा वाबु म आफै चामलिङ होइन, यो यतिखेर आएर चाहिँ विजयपुर दरबार जो लिम्बूहरूको ऐतिहासिक दरबार भन्छ, त्यो कुरामा चाहिँ त्यहाँबाट चाहिँ किराँत राई आयोखा विशेष गरेर राजेन्द्र राईज्यूले चाहिँ विष्णु थाम्देनलाई जसरी सोसल मिडियामा ल्याएर चाहिँ लाइभ गराएर जसरी खुट्टा ढोकाउने एउटा अपमान गर्यो भन्ने कुरा आएको छ एउटा।
हजुर हजुर बाबु
र त्यहाँबाट चाहिँ किराँत राई आयोखाले चाहिँ चिन्डो चाहिँ सारिदिनु पर्यो भनेर याक्थुम चुम्लुङले चाहिँ त्यो विशेष माग राखिरहेको देखिन्छ। यसमा तपाईँको पार्टीको आधिकारिक धारणा के हो सर?
अब पार्टीको आधिकारिक धारणा बताउनुभन्दा पहिला मेरो आफ्नो आधिकारिक चाहिँ के छ भन्दाखेरि त्यो केही पनि होइन। हामी सब अहिले म आफै मेरो टिम लगेर हामी निरीक्षण गरेर होइन, हाम्रो चाहिँ पत्रकार टिम लगेर हामी त्यहाँ निरीक्षण गरेर भएको केही पनि छैन, ठिक छ। तर हामी धरानमा राई र लिम्बू मात्र छैनौँ, बुझौँ है त्यो चाहिँ पहिला कुरा। हामी एउटै वंशका सन्तान हौँ, तर हामी विकसित हुँदै जाँदाखेरिमा यो नाना थरीकाका चाहिँ नि यो चाहिँ नि अब पगरी कथिने कुरो भयो, त्यसमा अलिअलि तलमाथि के के भइरहन्छ, यो फेरि कहिल्यै सकिँदैन, फेरि तपाईँको भइरहन्छ, यो जिन्दगी भइरहन्छ। हामी अब किराँत सभ्यता भनेर यो चाहिँ किराँत भन्छौँ, अब कति लिम्बू दाजुभाइहरूले हामी किराँत होइन भन्छ, भन्नु त पाएँ। अब तपाईँ राई हुनुहुन्छ, तपाईँले विकको नागरिकता निकाल्नु पाउँछ 2072 ऐन अनुसार, गर्ने के?
चिन्डो स्थानान्तरण गर्नुपर्छ पर्दैन?
हजुर
चिन्डो चाहिँ सार्नुपर्छ पर्दैन?
पऱ्यो नि त हामीलाई पनि
उहाँहरूको माग चाहिँ चिन्डो
होइन,
माग त पुरा हुनु पऱ्यो हामीलाई पनि।
सार्नुपर्छ भन्दैछ।
चिन्डो अनि सिलाङ सागमा अनि धनुकाँडाहरू सबै छ त त्यहाँ। त्यो त अब 18 बुद्धि अन्तर्गत अनि 4 किराँत
18 बुँदे खारेज भइसक्यो भन्नुहुन्छ उहाँहरू,
18 बुँदे खारिज त भएको छैन
कसले भनेको?
खारेज भइसक्यो।
होला सायद, छैन
अनि खारिज भएको त
त्यहाँनिर पानी ट्याङ्की नबनेपछि त्यो खारेज स्वत खारेज भन्दै हुनुहुन्छ उहाँहरूले चाहिँ कि
अहिले खारिज चाहिँ छैन अहिले भएको त।
त्यो चाहिँ बच्चा विद्वानले भनेको, त्यो चाहिँ मेरो छेउमा ल्याउनु न।
याक्थुम चुम्लुङकै केन्द्रीय नेताहरूले भनिराख्नु भयो।
होइन, त्यस्तो होइन। यदि त्यो खारिज भएको भए हुन चाहिँ अब के अरे हाम्रो चाहिँ नि ऊ के अरे धनबहादुर दाई र चाहिँ तारा सुब्बाको पालामा यो भीषण मिलाएका हुन् होइन।
हामी धानबहादुर 15को है
अनि त्यसले गर्दाखेरि त्यहाँ 4 किराँत र सबै हाम्रो अग्रजहरू विद्वानहरूले बसेर 18 बुँदेमा सहमति गरेर दस्तावेज तपाईँसँग छन्, म पनि सँग पनि छ, त्यो 18 बुँदे अन्तर्गत गरिएका छन्।
18 बुँदे यो चाहिँ लाग्छ मलाई पनि।
तर 18 बुँदा भन्दाका होइन भन्दाका कुराहरू छ भने त्यसलाई बसेर मिलाउन सकिन्छ, ठुलो कुरा भएन, मिल्नुपर्छ।
यदि चिन्डो नै सार्नुपर्छ भनेर उहाँहरूले स्थानान्तरण गर्नुपर्छ भनेर अन्तिम उहाँहरूको बटम लाइन आयो भने के गर्नुहुन्छ तपाईँहरू?
चिन्डो सार्नु त भन्नु भन्दैन, भन्नुभएको छैन।
त्यो तिरहन्छ होइन?
चिन्डो त सार्नु कहाँ भन्छ, सबै चिन्डो सबै छ त
अभिव्यक्ति दिइराख्नु भएको छ, त्यहाँ कुनै पनि च्याब्रुङको पनि रहनु भएन, सिलाम सागमा केही पनि रहनु परेन भन्नुभएको छ कि त्यो चाहिँ ऐतिहासिक ठाउँ हो, दस्तावेजले त्यही भन्छ भन्नुभएको
च्याप्लिङ पनि रहनु भएन।
भन्नु भएको छ। अरे
होइन, भिडियोमै बोल्नु भएको छ उहाँहरूले।
ए मैले त सुनेको छुइनँ, भन्नुहुन्न। एक दुईजना अब दाजुभाइहरू हामी अब कोही बेला कुन तालमा हुन्छौँ कोही बेला मुड अनुसार बोले होला, त्यसलाई आधिकारिक मान्दैनौँ। तर यथार्थ चाहिँ के हो भने 18 बुँदा अन्तर्गत सबै संरचनाहरू बनेका छन्, चिन्डो पनि राखेको छ, सिलासाकमा छ, च्याप्रुङ सबै छ। अनि हामी उधौलो उभेलीमा नाच्ने कार्यक्रम उहिलेदेखि छ राईको लिम्बूको होइन।
त्यो जसरी सर त्यहाँनिर जिउँदो मान्छेको घर भत्किनु र मरेको मान्छेको कपुरस्थान च्यान भत्किनु त एउटै जस्तै हो नि त, त्यहाँ च्यान पनि भत्काइयो भन्ने कुराहरू आएको छ।
हो
कसले भत्काएको त चाहिँ?
अब त्यो चाहिँ उहाँहरूले फोटो भिडियोहरू राख्नु भएको छ।
त भत्काउनेलाई चाहिँ कारवाही गर्नु पऱ्यो नि त।
भिडियोमा।
को भत्काउनु त? किन भत्काउनु पर्यो?
त्यो त अब त उहिले पुरानो चिहानहरू त एउटा ऐतिहासिक चिज पनि हो नि, किन भत्काउने? भत्काउनु हुँदैन त, कोही कोही अराजक हुन्छ क्या।
तपाईँको व्यक्तिगत पनि र पार्टीको आधिकारिक धारणा पनि चिन्डो चाहिँ जहाँ छ त्यही रहन्छ होइन सर?
अनि चिन्डो त मिलेर राखेको होइन, त्यहाँ सबै छैन त। अब फाल्टो किसिमले चाहिँ नि त्यहाँ अराजक ढङ्गले के पाराले कहाँ कसरी राखेको छ मलाई त्यो थाहा हुँदैन, त्यो विषय नसोध्नु होला। तर लय नै राखेको जति छ नि चिन्डोहरू कसरी मिलाएर राखेको छ, जे जे भएको छ त्यो अब कसरी के के भएको छ मलाई फेरि थाहा हुँदैन त्यसो कुरा चाहिँ।
लिम्बू समुदायहरूको चाहिँ त्यो विजयपुर दरबार हो कि होइन, तपाईँ के मान्नुहुन्छ त्यसलाई? उहाँहरूले त डकुमेन्ट हामीसँग लाल मोहर छ, इतिहास छ, दस्तावेज छ, किताब छ भन्नुहुन्छ उहाँहरू।
अनि यायाफाको चाहिँ छैन, हाम्रो चाहिँ छैन।
उहाँहरूले त अरुण पूर्व चाहिँ लिम्बुवा नै भन्नुहुँदो रहेछ क्या उहाँहरूले।
खास त त्यो त भन्ने त आफ्नो कुरा भन्नु पायो त, भन्नु पायो।
तपाईँको चाहिँ के हो खास?
हजुर, मेरो लाइन भनेको चाहिँ के हो भने हामी किराँत सभ्यतामा छौँ।
तपाईँको चाहिँ के हो त लाइन?
अरुण पूर्वको के अरे लिम्बुवान, लिम्बूहरूको उहाँहरूको जति सभ्यता छ सम्मान छ, किराँतको पनि खम्बुवान भन्छ नि, के के भन्छ सबै छ, सबै सम्मान गर्नुपर्छ। तर हामी चाहिँ किराँत सभ्यतामा छौँ भन्छौँ क्या।
किराँत सभ्यतामै पर्यो लिम्बुवान पनि
हामी भन्छौँ। कतिले त अब हामी त किराँत होइन, यलम्बरको छोरा होइन भन्छ, काङसुर्य त यलम्बरको सन्तान होइन भन्छ, फेरि त्यही चेम्जोङहरूलाई फेरि हामी त यलम्बरको सन्तान भन्छन्। अब त्यति साह्रो ठुलो वित्त त अब होला उहाँहरूको को खोज्ने होला, तर म त
डकुमेन्ट ल्याएर प्रमाण ल्याउनु भयो भने तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
डकुमेन्ट चाहिँ अब सबैबाट रहेको डकुमेन्ट हुनुपर्छ, त्यो त मान्नुपर्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।